हाम्रो नेपालटार राम्रो नेपालटार। मैले सुरुमा काम गरेको संस्था चाहिँ यो हो। मलाई गाउँघरको
दुःख गरेर बनाएको घर हो यो पहिले।
के भन्छ दाइ? सापट्टि दिनुहुन्छ। हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। म ममता मगर राई हजुरहरूको माझमा फेरि पनि सानो एउटा भिडियो लिएर आइसकेको छु। Welcome to my mini vlog. So अनि हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ म चाहिँ यहाँ मेरो माइती घरबाट भ्लग बनाइरहेको हो। बाहिरको नजारा चाहिँ यस्तो छ, दामी छ, जे जस्तो भए पनि यस्तो मजा देखिन्छ वरिपरि हरियाली। बुवा, तपाईँहरूलाई यहाँ चाहिँ किन बस्न मन लाग्यो अरे?
यहाँ हामीलाई दुःख गरेर बनाएको घर हो यो, पहिले पुरानो घर हो, त्यही भएर चाहिँ यहीँ बस्नु मन लाग्छ। अब नयाँ बिल्डिङ बनाउँदा पनि हाम्रो पार्ट चाहिँ यतै छुट्टिन्छ होला, माथितिर चाहिँ अरू मान्छे बस्नु, हामी चाहिँ यही भागमा बस्नु पर्ला।
त्यस्तो हुँदो रहेछ क्या, आफूले दुःखले जुन बेला अब दुःख पैसा नहुने बेलामा धेरै अगाडि बनाएको घर हो क्या यो चाहिँ। हामी बच्चै थियौँ, हामी त कति भर्खर भर्खरको थियौँ हौ, सिँगान पुसेर हिँड्थ्यौँ होला। भाइ त सानै थियो होइन, भाइ 2 वर्षको भने चाहिँ 20 वर्षभन्दा बेसी भयो क्या यो घर बनाएको चाहिँ।
भाइ त डेढ दुई वर्ष थियो होला।
त्यो भएर चाहिँ मम्मी बुवालाई एकदम धेरै यही घर प्रिय लाग्छ। सुन्नुभयो नि तपाईँहरूले अघि नै, ठुलै बिल्डिङ बनाए पनि बुवा मम्मी चाहिँ यतै यही घरमा बस्नुहुन्छ अरे।
यही भागमा चाहिँ
यही भएको। तर हामीलाई पनि त्यस्तै होला है बुवा, दुःखले बनाएको त्यस्तै हुन्छ है,
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ क्या। त्यो जति राम्रो घर बनायो नि क्या, त्यो जस्तै कि अब दुःखले बनाएको र त्यो सुख भएर बनाएकोमा त्यो अन्तरै हुन्छ क्या, फरकै हुन्छ क्या।
सबैलाई त्यस्तै हुन्छ। अन्तर हुन्छ है। पछि म पनि घर बनायो भने त्यस्तै हुन्छ होला हौ। ए यो दुःखले बनाएको घर हो, हामी त यहीँ बस्छौँ भन्छौँ होला।
अनि अहिले पनि त्यही भन्छ त। अनि यहाँ होइन यति राम्रो यहाँ के भन्छ अरे, यत्रो चाहिँ सोलिङ तोलिङ गरो, ढलान के ढलान गरो, प्लास्टर गरो, यही घरमा बस्नु नि, यता किचन बनाउनु, माथि चाहिँ अझै 2-3 कोठा चाहिँ बेर्नु, माथि नै सुत्नु बस्नु भन भन्छ। अब हामीलाई चाहिँ यहाँ यही घर छोड्नु मन लागेन, अनि बरु यतै बनाउनु, यतै खाने, यतै सुत्ने।
त्यस्तो
अनि कहिलेकाहीँ मम्मी भन्छ भुइँचालो आयो भने त हामीलाई मार्छ होला बुवा, माथिल्लो घरमा सुत्दै चाहिँ बाँच्छ होला, हामी चाहिँ मर्छौँ होला भन्छ।
त्यस्तो भइसकेछ। अनि माथि नै बस्नु भनेको मान्नुहुन्न।
अनि के भन्छ अरे, मरे पनि के हो, अब जहाँ बस्दा नि मरिन्छ, माथिल्लो घरमा बस्दा नि मरिन्छ, यहाँ बस्दा नि मरिन्छ, मर्नलाई बाटो हिँड्दा नि मरिन्छ, मर्नै छ भने त्यो त जस्तो लेखेको छ त्यस्तै भोग्नुपर्छ भनिदिन्छु।
त्यस्तै सुनिहाल्नु भयो गाइस सबैजनाले होइन। अब त्यही हो, अब मान्छेलाई अब जतिसुकै राम्रो महलै बनाए पनि आफूले दुःखमा बनाएको घर चाहिँ एकदम प्रिय लाग्छ। त्यही हो, हाम्रो बुवालाई पनि त्यही भइरहेछ अहिले होइन।
हो।
हेलो गाइस, मैले चाहिँ खाना नि खाएर आइसकेँ आज उता माथि बाजेहरूकोमा, दाल बाजेहरूकोमा। अनि त्यसपछि मैले चाहिँ अनि त्यहाँ कपडा लिन गएको थिएँ नि त, उहाँहरूको पसल पनि छ। अनि त्यसपछि मैले बाजे मलाई एउटा कपडा मन पऱ्यो, म दसैँमा आउँदिनँ, मलाई दसैँ र तिहारको भाग दिन्न भनेको थिएँ। अनि त्यसपछि बाजेले मलाई यो दिनुभयो होइन। यो चाहिँ बाजेहरूको पसलबाट। मैले अघि मोबाइल लगिनँ क्या, किन त्यतिखेर भिडियो बनाउँथेँ, तर घरमा मोबाइल यहाँ अहिले एकदम लाइन जाने रहेछ क्या, बिहान उठ्दा पनि लाइन गइरहेको थियो। त्यो भएर मैले चाहिँ अनि लाइन गइरहेको भएर चाहिँ मोबाइल चार्जमा हालिरहेको भएर मोबाइल चाहिँ मैले यहीँ छोडिरहेको थिएँ। अनि त्यसपछि भिडियो बनाउनु पाइनँ। अनि त्यसपछि मलाई यो बाजे बोजूले दिनुभएको। अनि त्यसपछि मैले खाना नि म तरकारी अब के छ हौ भनेको थिएँ। अनि बोजूले लट्टे छ भन्नुभयो। अनि त्यसपछि होइन मुन्टा छ भन्नुभयो। अनि त्यसपछि बोजूले मलाई खाने भन्नुभयो। अनि मैले खाने भनेर अनि त्यसपछि बोजूले मलाई ल खाना नि खाऊ, खाना नि खाऊ भन्यो। होइन म नखाने भनेको, खाऊ खाऊ खाने हो। मलाई गाउँघरको यही मनपर्छ क्या, सहरतिर भएको भए त तरकारी के पाएको छ भन्दा पनि छोपेर राख्छ ए भन्ने टाइपको क्या। तर यहाँ चाहिँ त्यस्तो छैन क्या, खाऊ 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 अब हुन्छ नि, अब आफू लाइक गाउँघरमा मजै छुट्टै क्या। अब जस्तै सहरमा भएको भए यो यही भनौँ न, यो कपडा अब जो सहरमा भएको भए त हे अब त्यो वास्तै गरिदिन्थ्यो नि त। तर पनि मलाई दिनुभयो बाजे बोजूले। म अहिले एकछिनमा उहाँहरूको लाइक म देखाउँछु तपाईँहरूलाई पनि उहाँहरूको हो भन्नुभयो। र उहाँ चाहिँ हाम्रो चाहिँ मित बाजे बोजू पनि पर्नुहुन्छ। अनि र हामी चाहिँ सानैदेखि अब यहीँनिर अब जे होस् उहाँहरूले हुर्काउनु भएको अनि त्यो भएको भएर पनि अनि त्यसपछि एकदम माया गर्नुहुन्छ सबैजनाले। अनि यस्तो दामी छ, यस्तो दामी छ हरियाली। ओहो कति रमाइलो लाग्थ्यो पहिला हामी खेल्ने ठाउँ हो त्यहाँ तल तल, त्यहाँ त अहिले ऊ त्यहाँ तल त के बनाएछ यो झोलुङ्गे पुल पनि बनाएछ। उयो ऊ यहाँनिर हो क्या, यहाँनिर मन्दिरहरू भएको यस्तो दामी छ है। म चाहिँ हिँडिरह हो अहिले यता छु म चाहिँ। कस्तो मजाले लाउनु भएको छ। पहिला ऊ यहाँ चाहिँ उयो यो उता परतिरको चाहिँ उयो थियो क्या, चौरी थियो, त्यहाँनिर एकदम फुटबलहरू हुन्थ्यो, के के गेमहरू हुन्थ्यो। यहाँ जे होस् हाम्रो ठाउँ यस्तो खतरा छ है, दामी छ क्या। पहिला चाहिँ दामी लाग्थ्यो, आजभोलि चाहिँ अलिक चेन्ज भएर रहेछ, चेन्ज भएको छ क्या। म चाहिँ यहाँनिर नि हिँड्दैछु छाता ओढ्दै टुई टुई। यस्तो खतरा खतरा घर बनेको छ यहाँनिर, सब बिल्डिङ बनेको छ क्या, दामी हरियाली छ। माथि माथि हेर्नु सब बिल्डिङ बनिरहेको रहेछ। मेरो चाहिँ अलिकति काम छ, त्यही भएर यता मासतिर आएकोमा चाहिँ हाम्रो चाहिँ आज
नै।
बोजूहरूसँग भेट भएको धेरै पछि।
होइन, राम्रो लाग्यो भेट्दा हुँदी, त्यही हो नि, हामीलाई के गर्नु, यत्रो वर्षमा देखेको राम्रो लाग्यो नि, अब बोल्नु पाउँदा खुसी लाग्यो।
यहाँ हुनुहुन्छ। म चाहिँ काम सकेर फर्किँदैछु। यस्तो राम्रो छ हाम्रो नेपाल टार। यस तर पहिलाको भन्दा चाहिँ अलिकति खोइ के भएको के भएको, जस अलिक विकसित भएको भनौँ कि अविकसित भएको भनौँ, जस घरहरू चाहिँ ठुल्ठुलो बनिरहेछ होइन, तर त्यो पहिलाको जस्तो त्यो माहौलै छैन क्या अहिले। हुन त अब पहिलाको जस्तो माहौल त कहाँ हुन्छ र हुनु चाहिँ होइन, तर पनि अब मलाई मेरो यहाँ साथीहरू कोही पनि छैन नि त, त्यही भएर पनि त्यस्तो लाग्यो होला। तर जे होस् रमाइलो छ हाम्रो नेपाल टार, हाम्रो नेपाल टार राम्रो नेपाल टार, त्यही हो। यहाँनिर अघि म खाना खाएको घर चाहिँ यो बाजेहरूको घर हो, म देखाउँछु उहाँहरूलाई। अरू मामा पनि हुनुहुन्छ जस्तो लागिरहेछ। यस्तो दामी दामी घर बनिसकेको छ अहिले चाहिँ यहाँनिर। यो चाहिँ केशव सरहरूको घर थियो पहिला, अहिले चाहिँ कसको आइरहनु मलाई थाहा छैन। यता चाहिँ उता चाहिँ हाम्रो आन्टीहरूको घर, उ त्यो देखिरहेको सटर चाहिँ यता चाहिँ। नमस्कार मामा, सन्चै हुनुहुन्छ? हिजो देखा म हिजो, हजुर मामा हिजो आएको छैन, म एक्लै आएको मामा।
कहिले आउनुभएको भान्जी? ए, अनि भान्जा पनि आउनुभएको छ कि?
त्यो त अब
अनि फेरि फर्किनु भयो त नानी, अघि भर्खरै यता जानु।
त्यहाँ सानो किसानमा अलिकति काम थियो, त्यही भएर फर्किहालेको मामा।
ए। ए।
अहिले जान्छु नि माथि, म भरे आउँछु नि मामा। यहाँनिर चाहिँ हजुर, यहाँ चाहिँ दाल बाजेहरूको घर, यहाँ यस्तो छ, जे होस् राम्रो देखिन्छ गुटु टुटु। यो चाहिँ पहिलाको बोर्डिङ थियो। यो चाहिँ यो जुन चाहिँ कस्तो रमाइलो हुन्थ्यो, हामी पढेको बोर्डिङ हो। यहाँ चाहिँ ऊ त्यो तलको कोठामा चाहिँ हामी पढ्थ्यौँ। अनि यहाँनिर चाहिँ हामी बुनिया पकाएको थियौँ त्यतिखेर। त्यतिखेर त जनार्दन सर हुनुहुन्थ्यो, अहिले त कहाँ पुग्नुभयो सर पनि थाहा छैन। जे होस् हामी पढेको बोर्डिङ चाहिँ यही हो, यतातिर पनि हो, त्यो पनि हो। अनि म चाहिँ यहाँ छु। अनि अर्को कुरा चाहिँ मैले सुरुमा काम गरेको संस्था चाहिँ यो हो। मैले 300 रुपियाँमा काम गरेको थिएँ, अहिले त बढेर यत्रो ठुलो बिल्डिङ बनाउनु भएछ, ठुलो बिल्डिङ बनाउनु भएको छ। जे होस् खुसी लाग्छ। मैले सुरुमा काम गर्दा भन्नाले सुरुमा 300 रुपियाँमा पैसा चाहिँ मैले उठाउँथेँ क्या। I'm so rich girl थिएँ त्यतिखेर, के गर्नु अहिले त छुइनँ। यो चाहिँ हाम्रो तलतिर, उहाँ तल हाम्रो घर देखिरहेको छ। म खाना खाएको भनेर खाना खाएको चाहिँ यही घर हो। खै त बोजू हुनुहुन्न रहेछ, बोजूहरू त। लुङ्गी दिनुहुने बोजू चाहिँ उहाँ नै हो। खाना नि तिजको दर खाइसके, दसैँको पनि बोकेर हिँडिसके। हाम्रो बस पार्क पहिलाको यतापट्टि हो, यता मासतिर मासतिर हो। अनि म चाहिँ यता आएको छु हाम्रो दिदीको पसल। हेलो दिदी, हेलो साउनी आमा, के छ खबर? ठिक छ। म मेरोमा तार खोज्न आएको, पैसा
तार त छैन होला नि हाम्रोमा त।
तार छैन,
त्यो वाइरिङको होइन,
खोजिदिनु हौ। एक दिनको लागि कहाँ पैसा हालेर किनिराख्नु भनेको छ।
छैन हाम्रोमा त केही छैन, हाम्रो त नेटको मात्रै।
एक दिनको लागि तार किन्नुपर्ने छ गाइज, पैसा नभए बेलामा यहाँ
पैसा नभएको अवस्था।
त्यही पैसा नभए अवस्थामा तार किन्नुपर्ने छ, के गर्ने होला? फेरि 1-2 मिटर भए पनि हुन्थ्यो, कति धेरै मिटर, पैसा जति डाङ्गो त्यसमा जान्छ।
कति चाहियो?
माथि हजुरबाहरूको घरदेखि तल माथिल्लो घरसम्म नि कम्ता लाग्छ त्यसमा तार।
टन्नै
ऊ बाटो लानुपर्छ हौ।
कहाँबाट?
धनी मामाहरूकोबाट त्यहाँबाट लगे पनि टन्नै लाग्छ नि तार, होइन? ल अब किन्ने हो कि के गर्ने हो? लु जाउँ अब, जाउँ है जाउँ। यस्तो छ नेपालटारको। नेपालटारको हालत अहिले यस्तो छ, सुनसान, केही छैन। ल पहिलाको जस्तो नेपालटार छैन अहिले। पहिला त यस्तो होइन, विकसित भए हो, यत्रो यत्रो घर बनिएको छ होइन, तर भने छैन, केही छैन। ल केही छैन, म मात्रै छु यहाँ। यता चाहिँ हाम्रो फुपू टक्कसँगले मालिक नि साउन भनेर बिचरा मेरो भेनालाई कम्ता दुःख छ।
टमाटर खेती उसको।
टमाटर खेती गर्नलाई।
टमाटर काँक्रा, काँक्रा त फुल्नु आँटिन्छ रहेछ।
बिचरा भेनालाई।
पैसा भएन र क्या भेनालाई यहाँबाट।
यहाँबाट पैसा भएन रे।
कता कताबाट त गर्नु पर्यो नि।
यहाँ त यस्तै हो।
जे होस् जे होस्, ज्वाइँहरू चाहिँ मेहनती नै भेटाएको छ सबैजनाले है। हो, मेहनती नै। हाम्रो मैना दिदीको पनि त्यस्तै छ। खासतिर ढुल्ना बजार यस्तो छ, नेपालटारको बजार यस्तो छ है गाइस। हेरौँ, आम्बो उता पनि घर बनिरहेको रहेछ त, पक्की घर बनिरहेको रहेछ उता पनि। ल नेपालटार एकदम धेरै विकसित छ। नमस्कार दाइ, सन्चै हुनुहुन्छ? हामी चाहिँ दाइकोबाट तार लिन आएको, दाइले दिनुहुन्छ तार चाहिँ, पैसा छैन, दाइले दिनु नि होइन दाइ? दाइले हामीलाई पैँचो, ए पैँचो के भन्छ, के भन्छ दाइ? अँ सापट्टि दिनुहुने, तार सापट्टि दिनुहुने। हामी चाहिँ अनि दाइकोबाट चाहिँ अब चाहिँ लिएर माथि जाँदैछौँ अनि बाल्छौँ। Thank you दाइ।
Thank you. अनि त्यहाँबाट यहाँबाट झिकेर बत्ती बाल्ने।
बुझ्नुभयो मम्मी?
बुझ्नुभयो? ल, यहाँ छ 35 मिटर जति नै छ। ल म चेक गरिदिन्छु।
धन्न दाइले दिनुभयो। नभए यहाँ पैसाको अनिकालमा कति कति मिटर अरे दाइ? 27 मिटर भने यहाँ त के गर्नु त्यो तार? Bye bye.
Bye bye.
त्यहाँ युट्युब चाहिँ हेर्नु नि फेरि, त्यहाँ भिडियोहरू हेर्नु।
सबै सब्सक्राइब पनि गरिदिन्छु अनि सेयर पनि गरिदिन्छु ल।
Thank you. हस् अब जाने, बाई बाई।
बाई।
यता हेरेर गर्नु न। ल जाउँ मम्मी अब।